8-9 फ्लोरमा चाहिँ बाहिरतिर भनेको चाहिँ एउटा प्लाईहरू लोड गरिरहेको छ क्या चारजनाले। अनि ज्याकेटहरू केही पनि रहेछ। अनि मैले भने ज्याकेट लगाएर राम्रोसँगले भन्दाखेरि उनको म लगाउँदिनँ, मुनि कता छ भन्नु। मैले बराबर भने क्लाइन्ट आएको छ, गाह्रो हुन्छ लगा भन्दा पनि फेरि अनि मैले अब नमानेपछि भनेको त विकल्पमा भनेको फोटो खिच्नु पऱ्यो। फोटो खिच्न खोज्दा भनेको मेरो मोबाइललाई यसरी गर्न खोज्यो क्या। अनि मलाई नि यस्तो सिरिरी त्यो गर्मीको तातेको हावा होइन, पसिना झरिरहेछ, मुनिबाट माथि गएको छु, पसिना चुहिरहेको छ, म नि यसरी गरेर दिनु पऱ्यो। हेलो एभ्रिवान, गुड आफ्टरनुन। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बेलुकाको लगभग लगभग 6:30 भइसकेको छ। म ड्युटीबाट भर्खर आएको, त्यसपछि आएर भनेको नुहाइधुवाइ गरेर चाहिँ टक्कसँगले बाहिरतिर निस्किन लागेको हल्का फुल्का। अब सेलरी आउँदा भनेको चाहिँ हामी डिरामबाट नेपाली पैसा सार्छौँ भने अहिले पैसा सकिसक्यो लगभग 15 दिन जति भयो। अनि त्यसपछि भनेको चाहिँ नेपाली पैसाहरू अलिअलि खुद्रा खुद्री रहेको थियो, त्यही पैसालाई चाहिँ हामी फेरि डिराममा कन्भर्ट गर्नको लागि चाहिँ टक्कसँगले ब्याङ्क जाँदैछु। भने हल्का फुल्का सपिङ पनि गर्नु पऱ्यो भने सपिङ भन्दा पनि खासमा भनेको चाहिँ सरफ सकिरहेछ, भोलि लागि लुगा धुनुपर्ने सरफ छैन यार। त्यस कारणले गर्दा भनेको मेन कुरो भनेको सरफ किन्नको लागि चाहिँ हामी जान लागेको। सो यस्तै उस्तै भइरहेछ। ड्युटी गयो, ड्युटी गएपछि भनेको एकछिन भनेको गेटमा बस्यो। अनि त्यसपछि आज क्लाइन्ट भिजिटको लागि थियो क्या, त्यस कारणले गर्दा भनेको बिल्डिङ हल्का पेट्रोलिङ हान्नु पऱ्यो, अब के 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 भइरहेछ गतिविधि भनेर चाहिँ म गएको थिएँ होइन। अनि लगभग लगभग 8-9 फ्लोरमा चाहिँ बाहिरतिर भनेको चाहिँ एउटा प्लाईहरू लोड गरिरहेको छ क्या चारजनाले। अनि ज्याकेटहरू केही पनि रहेछ। अनि मैले भने ज्याकेट लगाएर राम्रोसँगले भन्दाखेरि उनको म लगाउँदिनँ, मुनि कता छ भन्नु। मैले बराबर भने क्लाइन्ट आएको छ, गाह्रो हुन्छ लगा भन्दा पनि फेरि अनि मैले अब नमानेपछि भनेको त विकल्पमा भनेको फोटो खिच्नु पऱ्यो। फोटो खिच्न खोज्दा भनेको मेरो मोबाइललाई यसरी गर्न खोज्यो क्या। अनि मलाई नि यस्तो सिरिरी त्यो गर्मीको तातेको हावा होइन, पसिना झरिरहेछ, मुनिबाट माथि गएको छु, पसिना चुहिरहेछ, म नि यसरी गरेर दिनु पऱ्यो पङ्गै भनेको अलिकति यस्तो उठाइसकेको थिएँ, फेरि हात कन्ट्रोल भयो क्या। यो हात चाहिँ उठाउनु हुँदैन, बाइकको भएर खुन आयो भने त फेरि प्रब्लम मलाई नै हुन्छ, म भर्खर आएको नयाँ मान्छे, ऊ त भनेको पुरानो मान्छे होला भनेर मैले अनि त्यसपछि अनि छोडिदिएँ। अनि साला यो फोन फुटेको भए तेरो एक महिनाको सेलरीभन्दा बढी पैसा लाग्छ भनेर यसरी थर्कायो क्या। अनि त यस के भन्छ भन्दा चम्चागिरी गर्न आएको या फोटो खिच्नको लागि चम्चागिरी गर्न आएको त भन्छ। अनि मैले पनि के भनिदिएँ भने म चम्चागिरी गरेर बनेको होइन, म उतैबाट आएको मान्छे हो, नेपालबाट सेक्रेटरीमा आएको, तँ चाहिँ बरु भर्खरै चारजना बनेको रहेछ होला चम्चागिरी गरेर भनेर भनेको। त्यसपछि भनेको त्यो उसको मान्छे भनेको लगभग लगभग 5-6 जना रहेछ। अनि यताउति घुमे जस्तो गरेर म पछि पछि त्यसको पछि पछि गएँ, त्यो कहाँ जान्छ भएको छ क्या भनेर। त्यसपछि भनेको त्यो 5-6 जना लिएर आयो। अनि त्यसपछि मेरो फोटो खिच्न थाल्यो क्या, मेरो फोटो खिच्न थाल्यो। अनि त्यसपछि भिडियो बनायो। अनि कसलाई इन्जिनियरलाई पो हालेछ, अनि के हाल जोसुकैलाई हालेछ, मलाई हाल बाल छैन, जसलाई बोलाउँछस् बोला भनेर भने। त्यसपछि भनेको इन्जिनियरलाई फोन सोन गरौँ, त्यसपछि हालो गरौँ, त्यस्तै उस्तो लफडा भयो। लगभग 1 घन्टा चाहिँ मेरो टाइम तिनीहरू वेस्ट भयो। अनि मैले भनेको नेपाली दाई हाम्रो विकास दाईलाई चाहिँ भनेको टक्कसँग इन्फर्म गरेँ। त्यसो भनेको हाम्रो एचएससी अफिसरलाई फोन गरेर भाइ त्यहाँ मिलाउनुपर्छ भन्नुभयो। त्यसपछि फोन गरेर बोलाएको, एचएससी अफिसरले वास्तै खासै वास्तै गरेन। अनि त्यस्तै त्यस्तै अनि उसको इन्जिनियर पनि आयो, इन्जिनियरले पनि केही अनि खासै केही भएन। यस्तै हो बिहानदेखि काममा गरेको, अब अलिअलि हुन्छ, गर्मी छ ज्यादा, त्यसरी लफडै नगर्नु, हात नउठाउनु भन्नु क्या। मैले चाहिँ हात उठायो भनेर लगाइदिएछ पोल। अनि त्यस्तै त्यस्तै हो, यस्तै भइरहेछ। अहिले चाहिँ हामी बाहिर जान लागेको छौँ। अनि हिजो राति फुटबल के भयो तपाईँहरूलाई थाहा छँदैछ होला। मैले अगाडि भनेको एउटा यस्तो बबाल च्यालेन्ज दिएर आएको थिएँ, यदि अर्जेन्टिनाले हार्यो भने चाहिँ म टक्कसँगले राति नै भनेको चाहिँ घर जाने टिकट काटेर भन्ने कुरो थियो। अनि धेरैजना मान्छेहरू भनेको म्यासेज पनि गरिराख्नु हुन्थ्यो क्या मलाई फेसबुकमा उताउति कमेन्टमा पनि, भाइ तयारी भयो त, प्याकिङ गरिँदैछ त भनेर भन्नुहुँदै थियो। म चुप्प लागेर साइलेन्टमा एकदमैसँगले मन बुझाएर हेर्थेँ। मलाई 100मा 100% थाहा थियो कि अर्जेन्टिना जसरी भए पनि कमब्याक गर्छ भनेर। त्यस कारणले गर्दा म चुप्प लगाएर हेरिरहेको थिएँ, पुरा विश्वास थियो। त्यसपछि भनेको मैले ढुक्कसँगले हेरेको थिएँ। हाम्रो साथी पनि यस्तो मजाले हेर्दै थियो होइन, फर्स्ट टाइम हेरेको है उसले वर्ल्ड कप अहिलेको गेममा फर्स्ट टाइम हेरेको थियो। त्यही दिन झन्डै पनेती लगायो मैले, सुत सुत साथी भनेर 78 मिनटमा उसलाई 75 मिनटमा सुताएको थिएँ होइन। अनि त्यसपछि भनेको त खेल के भयो भयो, यस्तो मिठो खेल भयो कि होइन। म त खुसीले यति धेरै गदगद भयो कि लगभग लगभग 2-0को लिडमा त होइन, पेनाल्टी पनि मिस भइसकेको थियो। अनि त्यसपछि भनेको त अब त हार्छ नै भन्ने जस्तो फिल अलिअलि लागिसक्यो क्या, टाइम छैन, एक गोल भएको भने त एक गोलले बराबर गर्छ र त्यसपछि भनेको एक्स्ट्रा टाइममा गएर जित्छ भने 2 गोलको लिड छ। अनि 2 गोल लिड भएपछि भनेको गाह्रो हुन्छ नि त, अब 12 मिनट टाइम छ। अनि एकदमसँगले मलाई त पुरै काँडा उम्रे जस्तो भयो। अब भोलि कसरी अब सो यो फेसबुक सेसबुकमा यताउति भिडियो सिडियो बनाउनु, पक्कै पनि सबैजनाले भन्नुहुन्छ भाइ घर आइएन कहिले आउने हो, खोइ त त्यो थियो त, भोलिको त पक्का रहन्छ त, गफाडी रहेछ त भन्ने यस्तो कुराहरू हुन्छ भनेर चाहिँ मलाई एकदम टेन्सन भइरहेको छ। मेरै उयो च्यालेन्ज चाहिँ हाम्रो मेसी दाजुले सुनेर चाहिँ लास्टमा भनेको जिताइदिनु भएछ। सो गफ गर्दा गर्दा गेट आइसकेको छ। अब झन् हामी बाहिरतिर निस्क्यौँ, पसिना आइहाल्छ यार, बोल्दा बोल्दा पनि पसिना आउँछ। के के गर्नु यार, दिदा दिदी भनेको लगभग लगभग भनेको 5 मिनट भइसकेको छ। म ठ्याक्कसँगले यहाँ पसल अगाडि पनि आइसकेको छु। अनि म अहिले भनेको धेरै नै गफ दिन थालेको छु, बोल्दा बोल्दै भनेको लगभग लगभग 20 मिनट 25 मिनटको भिडियो भइरहेको छ। अलिक कम गर्नु पऱ्यो, तपाईँहरूलाई हेर्न पनि बोरिङ हुन्छ। सो अझ भनेको हामी मार्केट आइसकेको छौँ। म मार्केट चाहिँ किन आएको भन्दा दिराम सक्यो क्या, नेपाली पैसा अस्ति लिएको ओरेको रको ओरेको सब खोजखाज पारेर चाहिँ आज अलिकति कति हुन्छ साथीको र मेरो साट्नु पऱ्यो। अनि त्यसपछि भनेको सरफ सकिरहेको छ, सरफ लिनुपर्ने छ, त्यस कारणले गर्दा मार्केट आएको। नभए खासै आउनु पर्ने, पसिना आइगयो यार, अहिले नुहाएर हिँडेको अहिले पसिना आइहाल्छ। एक्सचेन्ज गर्नको लागि आएको, हुँदैन अरे नेपाली पैसा ट्रान्सफर हुँदैन अरे डिराममा।
धेरै चाहिँ हुन्छ होला क्या, थोरै चाहिँ हुँदैन।
गाह्रो भइगयो नि। कति सोध पहिला पैसा कति, 3300 भन्यौ?
2300 छ कहाँ, 3300 भनेर।
ए 2300 भनेछ साथीले, लु भयो हुँदैन भनेर भनिदिइहाल्यो। अनि अब कसरी पो चल्नु त, अझै लगभग लगभग भने 17-18 दिन जति छ हाम्रो सेलरी आउन। साथीको त जिरै भएको साथी, जिरै भएको पैसा
के पैसा छ 30 दिराम।
30 दिरामले त खासै 2 दिनदेखि जाँदैन। त्यसपछि भनेको अब हामीले भनेको सरफ लानुपर्ने छ, चामलहरू पनि लानु पर्यो, अनि अब अरू सब्जीहरू किन्दै खानुपर्ने हुन्छ। अनि तर पैसा भनेको कहाँ जान्छ जान्छ के गर्छ मलाई केही पत्ता हुँदैन यार। कसरी चाहिँ सकिन्छ क्या, पैसा त राखेको हुन्छ एक महिना खानाको लागि भन्ने होइन, तर कहाँ उड्छ उड्छ होइन, केमा खर्च हुन्छ, केमा खर्च हुन्छ खासमा लु भन। तिम्रो 500 त राखेको थियो लाजिम,
कहाँ लामो 500 राख्छौ?
500 थिएन?
ल 300 त उब्रेको त जम्मा पैसा, 300मा 100 रुपियाँ त फेरि पठाइदिएँ, अनि 200 थियो, 200 दिराम।
अनि पैसा त राख्नुपर्छ नि कमसेकम यार, अलिकति खाना लाग्ने त। मैले त झन् अलिकति बढी राखेको थिएँ र ढुक्कै छ, भए जति सबै पठाउँछ 1 लाख जति नै, अनि कहाँबाट हुन्छ।
त्यस्तै कुरा गर्नु।
पनि साथीले लोन झिक्ने झिक्ने कुरा गर्दैछ, खासै धेर त काट्दैन, 21 दिराम काट्छ 15 दिनको, झिक्दा पनि हुन्छ होइन। अपत्य परेपछि भनेको त अब पैसा साटिएन भएको पैसा नेपाली पैसा, अनि भनेको चलाउँदै गर्दा हुन्छ। यहाँ फेरि पैसा बिना त फेरि कसैले पत्याउँदैन, पत्याउने मान्छेहरू पनि लगभग लगभग ट्रान्सफर भइसक्यो साइडबाट नि, अब त पत्याउँदैन कि पत्याउँछन् तिमीलाई, पत्याउँदैन, कसैले पत्याउँदैन। मैले हो अहिलेसम्म पत्याउँदै आएको, मैले पनि छोडेपछि चाहिँ गाह्रो हुन्छ। सो अझै हामी चामल किन्नुपर्ने छ यार, पैसा त लाजिम चाहियो।
खै टाउको ठोकाउनु कि के गर्नु भन्ने
आज त उयो मटन पनि लिएर खाँदा दामी हुन्थ्यो नि यार। लोन निकालेर चट्टसँगले दामी तरिकाले भनेको साथीसँग भनेको 30 दिराम रगर्छ, चामलकै 18 केजीको भनेको 64 रुपियाँ अरे। अनि सरफ केले किन्ने, सब्जी केले किन्ने होइन, म त अलमल्ल परेँ। लोन त एप्रुभ गर्नुपर्ने बेला हो क्या, नभए त गाह्रो भइगयो नि साथी। अनि जम्मा 30 रुपियाँ बोकेर अनि ती माथि 19 किलो 18 किलोको चामल हेरेर हुँदैन नि त। हाँस पनि मजाले उठेर बिहानदेखि दिमाग सड्किरहेछ। तँलाई यो सरफ पनि कति साह्रो महँगो यार, मेकुरी 2.5 किलोलाई 1000 रुपियाँ पर्दैछ नेपाली कन्भर्ट गर्दा।
घरिघरि भिडियो नखोल्न यहाँ पैसा माछालाई नभएको।
म उहाँ 200मा आउँछ नेपालमा, यहाँ भनेको 2 किलोलाई 25 दिराम, 2500को 100, 1000। के साह्रो महँगो यार। सरफ पनि लान मन लागेन, त्यति पानीमा धुँदै लाउनु मन लाग्यो यार मलाई पैसा देखेर नि। रिङ्गटा छुट्छ पसल आएपछि यस्तै हुन्छ। भिडियो नखोल्नु अरे साथी, भिडियो त लाजी भन्नु पर्यो नि।
देऊ त सेलरी एडभान्स।
हामीले चाहिँ भनेको एउटा सरफ, त्यसपछि भनेको एउटा कोपीको डल्लो लिएर गएको छौँ। 12 रुपियाँको कोपी भनेको लगेको छौँ। मासुभन्दा महँगो छ यार कोपी, साग सब्जी यस्तो महँगो छ। बरु चिकन भनेको 8-10 रुपियाँमा आउँछ, यो कोपी भेजिटेरियन सब्जीहरू भनेको लास्ट महँगो छ यार। तर चामल नलाने भयो क्या, अब पैसा साथीसँग नपुग्ने भयो, त्यस कारणले गर्दा चामललाई भोलि स्थगित राखेको छौँ। पुरा बिल्डिङको वरिपरि घुमेर अर्जेन्टिनाको जर्सी खोजेको होइन, अस्ति पनि खोजेको सेलरी आउने बित्तिकै, आज पनि खोजेको, अनि उता अगाडिपट्टिको मार्केटमा खोजेको, कहीँनिर पनि छैन यार। अस्ति नै त भेटेको थिएँ, तर मेरो साइज होइन, केटाकेटीको लागि भेटेको थिएँ। अनि ग्यामलो हेर्दाखेरि भने चाहिँ टक्कसँगले अर्जेन्टिनाको हेरेर टक्कसँगले भिडियो सिडियो बनाउनु पऱ्यो भनेको जुर्दै जुरेन मलाई, 3 तारा त जुर्दै जुरेन। अब एकैचोटि भनेको 4 ताराको मात्रै जुर्छ जस्तो छ, धेरै दिन पनि छैन। लगभग लगभग भनेको अब भनेको 10-11 दिन भनेको त रिजल्ट पनि आइहाल्छ। 4वटा तारा भएपछि मात्रै जुर्छ जस्तो छ हिमाललाई। त्यस कारणले गर्दा के हो, क्याचा कुचुक छ त?
जान न हौ।
एउटा यो के चक्लेट किन्ने सर, 3 दिरामको किनेको अरे साथीले दिन पनि कति थोरै दिएछ यार। डेढ के यति नै हो माल? लाजिम बाटेर खानु पऱ्यो नि त होइन, फेरि भिडियोमा आउँछु फेरि गाह्रो छ नि। ल यस्तै छ, यस्तै छ, चक्लेट खाइयो, बिहानदेखि भोक लागेको थियो, यो चक्लेटले भयो भने अब अलिकति पेट भरिँदै जान्छ। खाना बनाएर खाइन्छ जस्तो छैन आज, किनभने 7:30 हुन लागिसक्यो यहाँनिर। अब कतिखेर गएर रुममा गएर बनाउने खाने टाइम लाग्छ, गर्मी छ, त्यस कारणले गर्दा बाहिरतिर खान्छौँ। फेरि साथीले भनेको लोन नझिक्ने भएको थियो, तर फेरि अहिले बाहिर आएर के मोड चल्यो, त्यसपछि फेरि लोन झिक्न लागि हामी भित्र जाँदैछौँ। अब चाहिँ आज पनि चामल आज लिएर जान्छु होला, बनाउँदा बनाउँदै भनेको भिडियो लामो लामो भइहाल्छ, त्यस कारणले अहिले पनि 8-10 मिनट भइसक्यो। अब अरू बनाउँदा भनेको लगभग 20 मिनट क्रस भइहाल्छ। त्यसरी नै लामो भिडियो चाहिँ तपाईँहरूलाई बोर हुन्छ। अब चाहिँ हामी ब्याङ्क जाँदैछौँ फेरि लोन निकाल्नको लागि। खुल्ला खुल्लै थियो होइन, हामी पैसा एक्सचेन्ज गर्नु पऱ्यो भनेर जाँदाखेरि, र अहिले भनेको लोन निकाल्दा भने चाहिँ एकदमसँगले बिजी बिजी छ, लाग्ने भयो टाइम, लगभग रात छिप्पिने भयो। आज पनि भनेको 7:30 भइसकेको छ।
अब भनेको पैसा निकालेर यताउति गर्दा भनेको लगभग 8 बज्छ। अनि खानासाना खाँदा ओर्दा भनेको 8:30 9 बजिहाल्छ। अनि आज त गेम खासै छैन, अब एकैचोटि भनेको 10 तारिकमा छ। त्यस कारणले गर्दा भनेको ढुक्क छ, गेम हेर्नु पर्दैन, आनन्दले गएर भनेको टक्कसँगले मोबाइल हेर्दै सुत्ने काम हो। बिहान उठेर फेरि ड्युटी जानुपर्छ, अनि फेरि कोसँग जुझ्नु पर्ने हो, कोसँग लड्नु पर्ने हो थाहा नै हुँदैन। एउटा न एउटासँग सबसँग जुधिराख्नुपर्छ यार, गाह्रो छ यार जिन्दगीमा। काम पनि केमा चाहिँ आइएछ यार, सबसँग जुझ्नुपर्ने, बाँध्नुपर्ने, सबको भनाइ खानुपर्ने, वार्निङ लेटरमा साइन गर्नुपर्ने, गाह्रो छ गाह्रो। साथीको लोन एप्रुभ भइसकेको छ, त्यस कारणले गर्दा भनेको हामी माथि जान लागेको, फेरि एकचोटि घुमौँ न जर्सी भेटिन्छ कि भनेर चाहिँ टक्कसँग जान लागेको। अनि लगभग लगभग साथीसँग पैसै पैसा छ, पऱ्यो भने त मलाई पनि दिन्छ भनेको, तर धेरै चार्ज काट्दछ, 40 डिराम काट्दछ, माग्नु पनि भएन अब त्यसरी होइन। 15 दिनको 40 डिराम भने त गाह्रो हो नि त यार, त्यस कारणले गर्दा माग्नु पनि भएन, नैतिकताले पनि दिँदैन क्या। त्यस कारणले अब म माग्दिनँ, मसँग भएकोले अलिअलि पुर्याउँछु, भएन भने अरूतिरै म म्यानेज गरिहाल्छु, गाह्रो नपर्ला। अनि अब एकचोटि फेरि माथि गएर भनेको खोज्ने हो, भेटिन्छ भने लाने हो क्या, जसरी पनि लाने हो भनेको, तर भेट्न गाह्रो छ। किन हो किन यहाँ आइपुगेको छैन क्या जर्सी, के हो के हो यार। ल माथि त आइपुग्यो, तर भनेको जर्सी भेटिला जस्तो छैन। अरू अरूमा लुगामा आँखा जान्छ, फेरि सर्टहरू यस्तो यस्तो महँगो पनि छ, 20 25 30 ड्रामहरू पर्छ। जर्सी चाहिँ कहाँनिर छ यार, पुरा यो घुम्दा पनि भेटिँदैन। कस्तो ठाउँ परिरहेछ यार, कस्तो ठाउँ, भेटिँदै भेटिँदैन, गाह्रो भयो मलाई। पुरै राउन्ड हान्दा नि भेटेन, अब लगाइँदैन, धेरैचोटि खोज्यो, 3-4 चोटि खोजेको, नभेटेपछि के चाहिँ गर्नु होइन। त्यो जर्सीको नाममा एउटा केही नै छैन, अरू अरू लुगाहरू चाहिँ निकै छ होइन, जर्सीको नाममा केही छैन। अब माथि जाने साथी,
कुटी खानु परेन।
पैसा निकालेको छ त जे खाँदा पनि भयो भने टनक्कै खाएर जाँदा भयो। अब झ्याम्मै 400 निकालेको छ साथीले, अब 15 दिन छ, 15 दिन फेरि सेलरी आइहाल्छ, टेन्सन छैन उसलाई, मलाई पो टेन्सन गाह्रो गाह्रो पर्ला जस्तो हुन्छ। अब मैले कसलाई हेल्प माग्नु पर्ने हो के?
म पनि त्यति बेला भ्लग बनाउँछु नि जाँदा, अघि मलाई 30 रुपियाँ बनाएको 60को चामल किन्नु आएको भन्दै थियो, त्यति बेला भ्लग बनाउँछु।
30 रुपियाँ पैसा बोकेर 60को चामल, 60 र 66को चामल हेर्छ साथी यार, त्यो त अलिक मिलेन नि त।
त्यो दुईजनाको भागमा पर्ने हो नि त 66 साथी, एक्लै किन्ने हो त मैले।
त्यही रिसमा चाहिँ अनि उसले लोन एप्रुभ हानिहालेको, मैले भिडियो बनाएर हाल्दै भनेर चाहिँ त्यही रिसमा हतार हतारमा बाहिर गएको मान्छे फेरि सामान फ्याँकेर आएर एप्रुभ हानेको है। रिसाएको छ साथी एकदम झन्, आज केही न केही खुवाउँछ मलाई। ल खाना पनि हामीले भनेको यहीँबाट लगिसकेको छौँ। साथीले आज जे होस् खानाको पैसा तिरो भन्न पाउँदा चाहिँ अलिक राम्रो सुनिन्थ्यो, तर तिरेन यार। त्यत्रो 400 रुपियाँ निकाल्दा पनि एक 50 पैसाहरू पो उठाएर लगो मसँग भनेपछि त साथी खासै काम लाग्ने मान्छे होइन रहेछ, तर अरू दिन हेर्छ होला, म सम्झिरहेको छु। ल अहिले चाहिँ भनेको म रुम पनि आइसकेको छु, अनि 8 बजिसकेको छ। बाहिर यस्तो साह्रो तातो हावा छ कि पुरा पसिना आइहाल्छ। सामानहरू लिएर मैले यहाँ राखेको छु, अनि अब खाना खानुपर्ने हुन्छ, त्यसपछि भनेको लुगा ढडेरहेछ, सरफ लाएर धुनुपर्ने हुन्छ। अनि धेरै लामो भिडियो पनि बनाउँदिनँ, किनकि भनेको लामो बनाउँदा हेर्दा भनेको तपाईँहरूलाई बोर हुन्छ। सो आजको भिडियो यति नै थियो। भिडियो मन पऱ्यो भने भिडियो एक लाइक गर्नु होला, च्यानल नयाँ हुन्छ भने ट्यागसँग सब्सक्राइब गर्नु होला। So thanks for watching guys, bye bye, see you tomorrow, love you, miss you, हस्त नमस्ते, धन्यवाद।